दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको विशेषमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न फरक फरक विषय तथा प्रसङ्गमा फरक फरक व्यक्तित्वसँग अन्तर्संवाद र भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथिको साथमा हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम छायाङ्कन गर्नका लागि हामी काठमाडौँको बाग बजारमा रहेको सन्धि एजुकेसन सेन्टरमा आइपुगेका छौँ। विशेष गरी लोकसेवा आयोगका विभिन्न तयारी कक्षाहरू यस सेन्टरमा अहिले पनि सञ्चालन भइराखेका छन्। विगत लामो समयदेखि सञ्चालनमा आइराखेको यो सन्धि एजुकेसन सेन्टरले अहिले पछिल्ला दिनहरूमा के कस्ता गतिविधिहरू र कस्ता क्लासहरू सञ्चालन गरिराखेको छ, यी लगायत समग्र विषय र प्रसङ्गमा कुराकानी गर्नका लागि यस सेन्टरका सञ्चालक धीरज प्रसाद शर्मा आज हामीसँग हुनुहुन्छ। ओके, अब भन्ने ढिला नगरी हामी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। धीरज सर, स्वागत छ, नमस्कार हजुरलाई।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? यो महामारीको बिचमा तपाईँले चाहिँ लोकसेवा तयारी कक्षाहरू धमाधम यहाँ सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर।
कस्तो छ पछिल्ला दिनहरूमा चाहिँ कसरी चलिराखेको छ?
यस्तो छ, यत्रो महामारी छ होइन, यो महामारीमा तपाईँ हामी सबैलाई उस्तै उस्तै किसिमको छ, जोखिम छ, सबैलाई उस्तै छ।
जोखिम सबैलाई छ नि त।
र पनि अब विभिन्न अनलाइन क्लासहरू छन्, अनलाइन क्लासहरू मार्फत पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो लक्ष्य प्राप्तको लागि होइन सङ्घर्ष गरिरहनु भएको छ। अब त्यो अनलाइन क्लास भन्दा पनि मैले चाहिँ फिजिकल क्लास नै चलाइरहेको छु है,
यो भनेको महामारीको बिचमा पनि हजुरहरूले चाहिँ फिजिकल क्लास नै गर्नुभयो?
फिजिकल क्लास नै चलाइरहेको छु। अब सबैको आफ्नो सोच, आफ्नो धारणा, भोलिका दिनमा हामी पनि अनलाइन क्लासमा राम्रो इन्टरनेटिङ भयो, राम्रो भयो भनेदेखि हामी पनि जाउँला। तर अहिले चाहिँ हाम्रो यो नेटको प्रब्लम होइन, यी सबै कारणहरूले गर्दाखेरि अनलाइन क्लासलाई भन्दा पनि विशेष गरी फिजिकल क्लासलाई नै हामीले चाहिँ बढी ध्यान दिएका छौँ। किनभने अनलाइन क्लासमा तपाईँको कतिपय कुराहरू पुग्दै पुग्दैनन् होइन, पुग्दै पुग्दैनन्। अब फिजिकल भनेको फिजिकलमा पनि अब हामीले चाहिँ राम्रोसँगले तपाईँको चाहिँ यो महामारीलाई मध्यनजर गरेर है 10 देखि 15 जनाको मात्रै ग्रुप चलाएर होइन हामीले क्लास चाहिँ सञ्चालन गरिरहेछौँ।
भनेको तपाईँले चाहिँ भौतिक दूरीहरू कायम राखेर कोरोनाबाट चाहिँ बच्ने मापदण्डहरू अपनाउँदै यो यसरी चाहिँ फिजिकल्ली नै गरिराख्नु भएको छ।
राखेर अपनाएर हजुर गरिरहेछौँ।
किन अनलाइन र फिजिकलमा चाहिँ के फरक हुँदो रहेछ? जस्तो नेटको एक्सेसको हिसाबले त आफ्नो ठाउँमा छ होइन, तैपनि अब कतिपय ठुला स्कुलहरूले मन्थली चाहिँ हजारौँ 10,000 15,000 लिने स्कुलहरूले त अनलाइन नै सञ्चालन गरिराखेका छन्, उनीहरूसँग पूर्वाधार पनि राम्रो हुँदाहुँदै पनि भने तपाईँहरूले चाहिँ यसरी फिजिकल्ली नै गर्नुपर्ने चाहिँ किन आवश्यकता फिल भयो खासमा?
हजुर हजुर। यस्तो छ सर, कलेज स्कुल होइन, यी कुराहरू भनेको बेग्लै किसिमको हो। तपाईँको लोकसेवाको क्षेत्र, कलेज र स्कुलको क्षेत्र अलग अलग चिजहरू हुन् है।
ओके।
अब स्कुल कलेजमा चाहिँ भनेको तपाईँको पास हुने, पास गराउने एउटा चाहिँ छँदैछ। स्टुडेन्टहरूलाई चाहिँ हामीले माथिल्लो क्लासमा लैजानुपर्छ, उनीहरूको चाहिँ कक्षाको चाहिँ गतिविधि हेरेर पनि हामीले उनलाई प्रोग्रेस गराउँछौँ। तर लोकसेवामा त्यो सबै केही पनि हुँदैन। र अनलाइन क्लासमा के फरक छ एउटा कुरो भनेदेखि हामीले दिएका टपिक्सहरू, हामीले दिएका प्रशिक्षकहरू सबै स्टुडेन्टलाई प्रशिक्षकले चाहिँ भनौँ न चित्त बुझाउन सकिन्छ भन्ने पनि हुँदैन। र अनलाइन क्लासमा चित्त नबुझेको खण्डमा अनलाइनका ती भाइ बहिनीहरूले गर्न सक्ने भनेको एउटा के हो भन्दाखेरि फोन गरेर मलाई चित्त बुझेन भन्ने मात्रै हो होइन।
भन्न सक्ने।
अब यहाँ क्लासमा फिजिकल क्लासमा आउँदाखेरि भनेको चाहिँ हामीले पनि एज ए होल सबै स्टुडेन्टको फेस गर्नुपर्छ। तर त्यतिखेर एउटा मात्रै कसलाई त हाम्रो यो संस्था चलाउने सञ्चालकहरूले जसरी पनि ट्रागल गरिहाल्नुहुन्छ। त्यस कारणले अनलाइनभन्दा फिजिकलै राम्रो छ भन्छु म चाहिँ, किनभने अनलाइनमा हामीले चाहिँ अब पर्याप्त दिन पनि सक्दैनौँ होइन। सो कारणले अब कतिपयहरूले अनलाइन चलाइरहनु भएको छ, उहाँहरूलाई मैले केही नराम्रो भन्न खोजेको होइन होइन।
उहाँहरूलाई नराम्रो भन्न खोजेको त होइन, तर त्यसले चाहिँ जुन लक्ष्यका लागि सञ्चालन गरिएको हो त्यो मिट नहुन सक्छ भन्ने चाहिँ तपाईँहरूको।
त्यसले जुन त्यो चाहिँ मिट हुँदैन, त्यो चाहिँ मिट हुँदैन।
ओके,
र विद्यार्थीहरूले चाहिँ जुन फी स्ट्रक्चर पनि पे गर्छन्, तर अनलाइनमा चाहिँ उहाँहरूले पाउन खोजेको कुरा चाहिँ जुन पाउन सक्नुहुन्न भन्ने मेरो आफ्नो चाहिँ ऊ भएको हुनाले मैले फिजिकलै सुरु गरेँ।
तपाईँहरूले यहाँ यो सेन्टर सञ्चालन गर्नुभएको चाहिँ कति समय भयो यहाँ?
हामीले यो सञ्चालन गरेको हामीले लगभग भुइँचालोको बिचबाट भनौँ न 2072 सालदेखिको, 2072 सालभन्दा अगाडि म अन्तै यस्तै कुनै चाहिँ इन्स्टिच्युटमै कार्यरत थिएँ। त्यस पछाडि चाहिँ मैले आफूले आफ्नै सञ्चालन गर्न थालेको 72 सालबाटै हो।
लोकसेवा तयारी कक्षाहरू नै सञ्चालन गर्ने भनेर काठमाडौँ उपत्यकामा मात्रै होइन, मोफसलका जिल्लाहरूमा समेत च्याउ उम्रेसरी थुप्रै सङ्ख्यामा तपाईँको जस्तै इन्स्टिट्युटहरू थुप्रै छन्। अब विद्यार्थीहरू चाहिँ अन्त छोडेर यहाँ किन आउने त?
यस्तो छ, च्याउ उम्रेसरीका इन्स्टिच्युटहरू धेरै छन् होइन। हामीले धेरै लामो समयदेखि लोकसेवा आयोगमै कार्यरत भएका अनि त्यहाँ चाहिँ प्रशिक्षकको रूपमा आउनुभएका, अहिले चाहिँ नयाँ फ्रेसरमा पास आउट हुनुभएका होइन प्रशिक्षकहरूसँग आबद्ध भएर उहाँहरूलाई यसमा चाहिँ क्लास गराएर होइन छोटो छोटो मिठो तरिकाले होइन तपाईँको चाहिँ थोरै सङ्ख्यामा फी स्ट्रक्चरका कुरा गर्नुहुन्छ भने अन्य अरूका भन्दा हाम्रो फरक छैन, उहाँहरूको भन्दा अझ बरु अलिकति कमै छ। हामीले क्वालिटी मात्रै मेन्टेन गरेका छौँ, किनभने थोरै स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूलाई इन्डिभिजुअल रूपमा सरहरूले पनि हेर्नुहुन्छ होइन। र क्लास सिद्धिएपछि इक्जाम गराउँछौँ है, इक्जाम गराउँछौँ। इक्जाम सिद्धिएपछि फेरि उहाँहरूलाई चाहिँ हामीले एउटा मेसेन्जर ग्रुपमा चाहिँ सरहरू बसेर चाहिँ त्यसलाई फेरि बेलुकाको टाइममा चाहिँ हामीले जनरल नलेजहरूको चाहिँ क्लास गराउँछौँ। त्यो कारणले गर्दाखेरि पनि राम्रो है, थोरै विद्यार्थी होइन, अरूको जस्तै जस्तै फी स्ट्रक्चर होइन, सबै कारणले गर्दाखेरि चाहिँ अरूको भन्दा हाम्रो अलिकति राम्रो नै छ।
अब तपाईँ 2072 देखि यो सेन्टर सञ्चालन गर्दै आउनुभएको छ।
हजुर हजुर
यो बिचमा अब तपाईँहरूले थुप्रै क्लासहरू पनि सञ्चालन गर्नुभयो।
हजुर।
यहाँबाट निस्केको चाहिँ आउटपुट अहिले कता कता आबद्ध हुनुहुन्छ, केही छन् त्यस्ता केही चाहिँ उदाहरणहरू?
ल छन् नि। हामीले 2072 सालबाट जब सुरु गऱ्यौँ, सुरु गरेपछि चाहिँ हामी कहाँ जो स्टुडेन्टहरू आउनु भएको थियो होइन, उहाँहरू पास हुनुभएको छ, एकदम म्याक्सिमम् रूपमा पास हुनुभएको छ। स्थानीय तहमा तपाईँको 40जना स्टुडेन्टलाई पढाउँदाखेरि 4जना पास हुनुभएको छ। जस्तो बाहिर पश्चिममा हुनुहुन्छ एकजना कमला, नामै मैले लिएँ होइन। हाम्रो चाहिँ सुनिल भाइ हुनुहुन्छ, जुन अहिले चाहिँ तपाईँको यहाँ भकुण्डे बेसी काभ्रे हुनुहुन्छ होइन। यस्तो स्टुडेन्टहरू धेरै हुनुहुन्छ। अब मैले उहाँहरूको चाहिँ नाम किन लिएँ भन्नुहुन्छ भनेदेखि एकदम कम समयमा कि उहाँहरू एकदम हामीले क्लास पनि राम्रोसँगले धेरै समय चलाउन नि पाएका थिएनौँ, एकदम थोरै समय चलाउँदाखेरि नै उहाँहरू आएर चाहिँ कम समयमा उहाँहरू चाहिँ अब हाम्रो सुनिल भाइ 18 वर्षकै उमेरमा आउनु भएको थियो होइन।
ओके।
सक्छु र मैले क्लास गर्न, म पास हुन सक्छु र भन्नुहुन्थ्यो। हाम्रो प्रशिक्षकहरू अनि हामी सबै बसेर उहाँलाई चाहिँ बिहान दिउँसो बेलुका नभनिकन उहाँका फोनहरू हामीले मात्रै होइन, प्रशिक्षकज्यूहरूले पनि कन्टिन्यू उठाएर होइन उहाँलाई दिनुपर्ने सजेसन ज्ञानहरूमा हामीले कमी कमजोरी नगरिकन उ गऱ्यौँ। उहाँको एउटा इच्छा पनि थियो, उहाँको फेरि आफ्नो जोस जागर छुट्टै थियो, त्यसमा हामीले अलिअलि थपथाप पार्दाखेरि त्यसरी पास हुनुभएको धेरै छ यस्तो।
म अब जस्तो हामीले चाहिँ समग्रमा यसरी बुझौँ, त्यसो हो भने चाहिँ यदि विद्यार्थीहरूमा इच्छा शक्ति म चाहिँ गर्न सक्छु भन्ने चाहिँ छ भने त्यसमा चाहिँ तपाईँहरूले ऊर्जा थपेर उहाँहरूलाई चाहिँ जागिरको ढोका खुलाउनका लागि चाहिँ प्रतिबद्ध हुनुहुन्छ र कामहरू गरिराख्नु भएको छ।
हजुर, एकदम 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 त्यो मजाले गरिरहेछौँ आजको दिनमा। अब यस्ता इन्स्टिच्युटहरू धेरै हुँदाहुँदै पनि तपाईँको हामीले चाहिँ मेन नै त्यही हो कि हामीले स्टुडेन्टसँग फोकस रहेर हामीले उहाँहरूलाई क्लास गराउने हुँदाखेरि हामीले राम्रोसँग चाहिँ भनौँ न उहाँहरूको जुन जोस जागर छ त्यसमा अलिकति हामीले थपिदिँदाखेरि झन् राम्रो हुँदो रहेछ कि।
तपाईँ अब यो विगत लामो समयदेखि दशौँ वर्षको यस्तै क्षेत्रको अनुभव सँगसँगै अहिले चाहिँ यसरी आफै नै सेन्टर चाहिँ ह्यान्डल गरिरहँदा यी समग्र कुराहरू, यहाँका प्रशिक्षकहरू, त्यसपछि चाहिँ यहाँबाट बाहिर नाम निकालेर गएका आउटपुटहरू, यी सबै कुराहरूलाई हेर्दा चाहिँ तपाईँ आफ्नो कामप्रति सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु म आफ्नो कामप्रति, एकदमै सन्तुष्ट छु। किनभनेदेखि हामीबाट जो स्टुडेन्ट आइपुग्नुहुन्छ उहाँको आफ्नो छुट्टै किसिमको लगाव लिएर आउने स्टुडेन्टहरूप्रति हामी एकदमै सन्तुष्ट छौँ। किनभने हामीले चाहिँ दिएको क्लासबाट, हामीले पढाइदिएको चिजबाट, हामीले चाहिँ देखाएको बाटोहरूलाई उहाँहरूले दायाँ बायाँ नगरिकन उहाँहरू अगाडि बढ्नु भएको हुँदाखेरि उहाँहरूप्रति म एकदमै सन्तुष्ट छु। म आफू पनि आफ्नो कामप्रति पनि सन्तुष्ट छु।
अब आयोग भिडेर नाम निकाल्ने, त्यसपछि सरकारी सेवामा प्रवेश गर्ने त सीमितता हुन्छ, कोटाकै हिसाबले पनि थोरै व्यक्तिहरू मात्र उता जान सक्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो।
हजुर हजुर, हो हो।
अब यहाँ पढिसकेका व्यक्तिहरूलाई चाहिँ जस्तो उनीहरूले जीवन भोगाइको हिसाबले अथवा कुनै प्राइभेट सेक्टरमा गएर काम गर्दाको अवस्थामा पनि केही त्यस्ता चाहिँ उत्प्रेरक खालका होइन, सक्षम भएर गर्न सक्ने त्यस्ता केही गुणहरू, त्यस्ता कुराहरू पनि तपाईँहरूले चाहिँ उहाँहरूमा विकास गराउन सक्नुहुन्छ, गराइरहनु भएको छ?
गराइरहेछौँ। अब यहाँबाट पास भएर जानुभएको स्टुडेन्टहरू सबै छैन, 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 छैन।
सबैजनाले लोकसेवामै नाम निकाल्छन् भन्ने छैन। जीवनको यात्राको क्रममा त विभिन्न प्राइभेट सेक्टरहरूमा काम गर्दै गर्दाको अवस्थामा पनि यहाँ सिकेको सिकाइले चाहिँ काम गर्छ भन्ने चाहिँ तपाईँहरूको दावा हो।
काम गर्छ, काम गर्छ, काम गर्छ। हामीले यहाँ आएर लोकसेवा आयोग पढ्दै गर्दाखेरि लोकसेवा आयोगले दिएका विज्ञापनहरूमा रहेका सिट सङ्ख्याहरू सीमित हुन्छन्। ती सिट सङ्ख्याहरूमा तपाईँहरूले चाहिँ नपाउँदाखेरिमा, तपाईँहरू प्रवेश गर्न नपाउँदाखेरिमा, तपाईँहरू बाहिर चाहिँ तपाईँको प्राइभेट सेक्टरहरूमा जाँदाखेरि पनि हामीहरूले यहाँबाट दिएका क्लासहरू, यहाँबाट दिएका सकारात्मक चाहिँ कक्षाहरू होइन, यिनले चाहिँ तपाईँहरूलाई चाहिँ बाहिर प्राइभेटमै पनि जानुभयो भनेदेखि एकदम ऊर्जाका साथमा दक्ष भएर हामीले जान सक्ने गरी त्यस्ता कक्षाहरू हामीले सञ्चालन गरेका हुन्छौँ है। जसको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एकपल्ट यहाँ आउनुहोस्, तपाईँहरूलाई हामीले त्यो दक्ष गराउनेछौँ, प्रतिबद्धताका साथमा हामी दावा गर्दछौँ।
यतिन्जेलसम्म हामीले प्रस्तुत गऱ्यौँ सन्धि एजुकेसन सेन्टरका सञ्चालक धीरज प्रसाद शर्मासँग गरिएको कुराकानी। यो कुराकानी तपाईँलाई पक्कै पनि प्रेरणादायी र फलदायी लाग्यो होला भन्ने हामीले महसुस गरेका छौँ। तपाईँ पनि लोकसेवा आयोगसँग सम्बन्धित कुनै पनि कक्षाहरू लिन चाहनुहुन्छ भने निर्धक्क रूपमा सन्धि एजुकेसन सेन्टरमा आउन हामी पनि तपाईँलाई अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।